आज हामी वार्षिक समीक्षा कार्यक्रमको समीक्षा गर्न गइरहेका छौँ। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रा माननीयज्यूहरू यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको छ। यसको लागि म र हाम्रो जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक आभार स्वागतम गर्न चाहन्छु।
र समीक्षा बैठकलाई चाहिँ आफूले ल्याएको रिपोर्टहरू प्रेजेन्ट गरिदिनु हुनको लागि म क्रमशः गाउँपालिकाका प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु।
आर्थिक वर्ष 74-75मा शिवपुरी गाउँपालिकाको कुल विनियोजित बजेट सामाजिक सुरक्षा भत्ता बाहेक 34 करोड 45 लाख 41 हजार रहेको थियो। त्यसमध्ये हामीले 31 करोड 2 लाख 69 हजार खर्च गरेर 90.5% खर्च भएको अवस्था छ। सामाजिक सुरक्षा भत्तामा कुल विनियोजित बजेट 5 करोड 18 लाख 59 हजार थियो भने हाम्रो खर्च 4 करोड 33 लाख 21 हजार गरेर 83.5% देखिन्छ। कुल विनियोजित बजेट सामाजिक सुरक्षा भत्ता बाहेक हाम्रो कार्यक्रम बजेट 19 करोड 77 लाख 10 हजार रहेको थियो। त्यसमा 18 करोड 9 लाख 4 हजार खर्च गरेर 91.5% हाम्रो खर्च प्रतिशत देखिन्छ। र प्रशासनिक बजेटतर्फ 14 करोड 68 लाख 31 हजार रहेको थियो। खास गरी शिक्षकहरूको तलब र स्वास्थ्यका कर्मचारीहरूको तलब नै हाम्रो 11 करोड भए हुनाले प्रशासनिक खर्च बढी देखिन्छ। र त्यसमा 12 करोड 93 लाख 93,93 हजार त्यसको 88.1% हाम्रो खर्च भएको अवस्था देखिन्छ। अब बजेटको स्रोतमा गत वर्षको मौजदात अथवा साबिक गाविसका मौजदात सहित केन्द्रबाट हामीलाई प्राप्त भएको बजेट 33 करोड 94 लाख 98 हजार थियो। हामीले बजेट प्राप्त भइसकेपछि मात्र योजना बनाउने भावनाले यो 100% बजेट प्राप्त भएको अवस्था देखिन्छ। त्यसै गरी सामाजिक सुरक्षामा 5 करोड 18 लाख 59 हजार नै हामीले अनुमान गरेका थियौँ, त्यति नै प्राप्त भएको अवस्था देखिन्छ। आन्तरिक स्रोत 30 लाख 43 हजार उठाउने हामीले प्रक्षेपण गरेका थियौँ र त्यसमा हाम्रो 22 लाख 74 हजार उठेको छ र 74.7% मात्र हामीले उठाउन सकेका छौँ।
नगरपालिका बेलकोटगढीमा जम्मा बजेट विवरण गत आर्थिक वर्ष 74-75 को प्राप्त समानीकरण अनुदान अन्तर्गत 24 करोड 23 लाख 55 हजार, सशर्त अनुदानतर्फ 16 करोड 79 लाख 19 हजार, गरिबसँग विश्वेश्वरतर्फ 8 लाख 58 हजार, स्थानीय शासन तथा सामाजिक विकासतर्फ 10 लाख 71 हजार 966, सामाजिक सुरक्षातर्फ 7 करोड 24 लाख 33 हजार र आन्तरिक आयतर्फ 2 करोड 21 लाख 67 हजार 481 र अन्य 2569.60 गरेर कुल विनियोजित बजेट 50 करोड 68 लाख 7,016 रुपियाँ 60 पैसा हाम्रो विनियोजित बजेट रहेको थियो। त्यो विनियोजित बजेट मध्येबाट तेस्रो चौमासिकसम्मको बजेट खर्च 40 करोड 21 लाख 23 हजार 150 रुपियाँ 64 पैसा खर्च भएर समग्र आर्थिक प्रगति 79.34% उपलब्धि हासिल भएको छ। आर्थिक वर्ष 74-75 नयाँ यो सङ्घीयताको सुरुवातसँगै बेलकोटगढी नगरपालिकाले नयाँ हाम्रो राजनैतिक नेतृत्वको मार्गदर्शनमा केही आधारभूत उपलब्धिहरू र केही विकासका आधारभूत फाउन्डेसनहरू तयार गर्ने कार्य गरेको छ। यसमा निरञ्जना मावि बागपुर नगरपालिका कार्यालय सडक तयार गरिएको छ। भ्रिकुटी मावि खाल्टे पानी कालीघुम्ती बेलकोट सडक तयार गरिएको छ। त्यस्तै त्यसको खड्गाछाप राताटार टोड्के खानेपानी आयोजना, वैद्यनाथ वनभोज स्थल निर्माण, बेलकोटगढी संरक्षण निर्माण कार्य, ढाँडे गाउँ घलेगाउँ घुम्ती सडक, निरञ्जना बागपुर सडक, देवीघाट भन्ज्याङ बागपुर सडक, फाटा पौवा बोक्से लामाचौर सडक, कोलपुटार सिँचाइ आयोजना, बेलकोटगढी नगरपालिका नगर यातायात गुरु योजना तयार गर्ने काम, त्रिशुली नदी र कोल्पु खोलाको प्रारम्भिक वातावरणीय परीक्षण ड्राफ्ट रिपोर्ट फाइनल स्टेजमा रहेको, तादी खोला र सिन्दुरे खोलाको पनि प्रारम्भिक वातावरणीय परीक्षण ड्राफ्ट रिपोर्ट प्राप्त गर्ने काम सम्पन्न गरेको छ।
वार्षिक बजेट खर्च 54,81,78,000 भएको थियो। कार्यक्रम बजेटतर्फ 17,95,77,000, यसको 82.67% खर्च भएको देखिएको थियो भने समष्टिगत भौतिक प्रगतिमा 83% मात्र हामीले लक्ष्य हासिल गर्न सफल भएका थियौँ। यसको जम्मा योजना सङ्ख्या 309वटा थियो। साना र ठुला गरेर 309वटा योजनाहरू हामीले सञ्चालन गरेका थियौँ। बजेटको स्रोतलाई हेर्नुपर्दा नेपाल सरकारबाट केन्द्रबाट आउने 62,49,36,000 हामीलाई प्राप्त भएको थियो। प्रदेश सरकारबाट गत वर्ष प्राप्त भएन र आन्तरिक स्रोतको तर्फ 3,70,97,000, गैससबाट 10 लाख हामीलाई प्राप्त भएको थियो। कुल बजेट 66,30,33,000 अघिको अनुसार। यसमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू गरेका थियौँ। यस अन्तर्गत आर्थिक विकासतर्फ हामीले गरेका कार्यक्रमहरूको समष्टिगत रूपमा छोटो रूपमा यहाँ म प्रस्तुत गर्न चाहन्छु। हामीले यसमा पूर्वाधारको तर्फ पूर्वाधारमा सडक, खानेपानी माथिको सडक, खानेपानीमा 7वटा मध्ये 7वटा सडकहरू, त्यसमा 100%, त्यसमा 27,75,000 खर्च गरेका थियौँ। आर्थिक विकासतर्फ हामीले पशु विकास कार्यक्रममा 7वटा कार्यक्रममध्ये 7वटा नै सम्पन्न गऱ्यौँ, 27,75,000 खर्च भएको थियो। त्यस्तै कृषि विकास कार्यक्रममा 8वटा कार्यक्रममध्ये 8वटा नै सम्पन्न गऱ्यौँ, त्यसको जम्मा बजेट 25,29,000 खर्च गरेका थियौँ हामीले। त्यस्तै महिला तथा बालबालिका, यो सामाजिक विकासतर्फ चाहिँ महिला तथा बालबालिका कार्यक्रम अन्तर्गत 16वटा कार्यक्रममध्ये 16वटा नै सम्पन्न गऱ्यौँ हामीले। त्यसको जम्मा बजेट 38,40,000 थियो, त्यो सबै नै सम्पन्न भएको छ। त्यस्तै खेलकुद विकास कार्यक्रमतर्फ 8वटा कार्यक्रम, 8वटा कार्यक्रममा 8वटै सम्पन्न, त्यसको बजेट 42,20,000 सबै सम्पन्न भएको छ। पर्यटन तथा संस्कृति विकास कार्यक्रममा 27वटा कार्यक्रममध्ये 25वटा मात्रै कार्यक्रम सम्पन्न गऱ्यौँ।
र ककनी गाउँपालिकाको कार्यालय रानीपौवा नुवाकोटमा रहेको छ। र यो आर्थिक वर्ष 74-75मा ककनी गाउँपालिकाको लागि कुल विनियोजन बजेट 35,70,68,877 रुपियाँ 88 पैसा विनियोजन गरिएको थियो। स्वीकृत विनियोजन अङ्क यो थियो भने हामीले अन्तिम तेस्रो चौमासिकसम्मको बजेट खर्च हेर्दाखेरि 29,90,44,251 रुपियाँ 90 पैसा हामीले खर्च गरेको बजेट खर्च भएको छ। र त्यसमध्ये कार्यक्रम बजेटतर्फ 12,20,16,015 रुपियाँ छ भनेदेखि प्रशासनिक बजेटतर्फ 13,16,81,236 रुपियाँ खर्च भएको अवस्था छ भने त्यसै गरी सामाजिक सुरक्षा भत्तातर्फ हामीले 4,53,47,000 रुपियाँ वितरण गरेका थियौँ गत आर्थिक वर्षमा। र समग्रमा हेर्दाखेरि ककनी गाउँपालिकाको भौतिक प्रगतिको प्रतिशत हेर्दाखेरि 90% चाहिँ भौतिक प्रगति भएको हामीले अनुमान गरेका छौँ, हाम्रो समीक्षामा त्यो देखिएको छ। र त्यसरी हामीले कुल कतिवटा योजना सङ्ख्या हामीले सम्पन्न गऱ्यौँ भनेर हेर्ने हो भने कुल 393वटा योजना सङ्ख्या गत वर्ष 74-75मा हामीले सम्पन्न गर्न सफल भएका थियौँ। र बजेटका स्रोतलाई हेर्ने हो भने कुल हामीलाई केन्द्रबाट 32,43,62,659 रुपियाँ 50 पैसा प्राप्त भएको थियो। र यहाँ सबैलाई थाहा भएको छ, गत वर्ष हामीलाई प्रदेशबाट बजेट विनियोजन भएको थिएन, बजेटको स्रोतको रूपमा कुनै आएको थिएन भने आन्तरिक स्रोतबाट हामीलाई 3,15,85,218 रुपियाँ 38 पैसा हाम्रो आन्तरिक स्रोतबाट आएको थियो भने गैससबाट 1,12,01,000 रुपियाँ गरेर कुल जम्मा हामीसँग 35,70,68,877 रुपियाँ 88 पैसा चाहिँ बजेटका स्रोत हामीसँग प्राप्त भएका थिए।
टोटल 2074-75 आर्थिक वर्षको बजेट विवरण यस प्रकार छ। कुल विनियोजित बजेट 24,32,44,000। तेस्रो चौमासीसम्मको बजेट खर्चहरू 19,64,62,760। यसमा कुल खर्च प्रतिशत 79.53%। त्यो मध्ये कार्यक्रम बजेट 6,16,56,956, प्रशासनिक बजेट 13,18,05,804। यसमा सामाजिक सुरक्षा खर्चतर्फको करिब 3,50,00,000 रहेको छ।
त्यो चाहिँ यसमा जोडिएको छैन। कुल खर्च प्रतिशतमा जम्मा जम्मी 79% देखिएको छ र हामीले टोटल योजना सङ्ख्यालाई र योजनाको कार्यान्वयनको हिसाबलाई हेर्ने हो भने योभन्दा धेरै देखिन्छ। लगभग हाम्रो 271वटा योजनामा करिब 260वटा योजनाहरू सम्पन्न भएको छ। योजनाको हिसाबले धेरै हामीले काम सम्पन्न गरेका छौँ। तथापि ठुलो खर्च एउटै सडक योजनामा 4 करोड 50 लाख रुपियाँ पैसा छुट्याएको थियौँ र त्यो गत आर्थिक वर्षमा हामीले खर्च गर्न सकेनौँ। यो टेन्डर प्रक्रियामा भएको कारणले गर्दा यो आर्थिक वर्षमा सर्यो। त्यसले गर्दाखेरि कुल खर्च प्रतिशत अलिकति कम देखिएको छ। यसमा बजेटको स्रोतमा केन्द्रबाट आएको जम्मा जम्मी 23 करोड 82 लाख 44 हजार र आन्तरिक आम्दानी 50 लाख हामीले अनुमान गरेका थियौँ। अब यस 2074-75 आवामा भएको प्रगति सडकमा जम्मा जम्मी सडकको स्थिति हेर्दाखेरि सडकको लम्बाइ 210 किलोमिटर आकलन गरिएको छ। त्यसै गरी स्वास्थ्य केन्द्र 5वटा, विद्यालय 36वटा रहेका छन्।
र लिखु गाउँपालिकाको आर्थिक वर्ष 2074-75लाई हामीले फर्केर हेर्दा के गरियो, के गर्न सकिएन, किन यस्तो भयो, के सिक्न सकिन्छ, अब के गर्ने भन्ने विषयहरू चाहिँ हामीले यहाँ ती प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरेका छौँ। र बजेट विवरण हेर्दा हाम्रो कुल विनियोजित बजेट 19 करोड 29 लाख 15 हजार थियो, जसमध्ये तेस्रो चौमासिकसम्मको बजेट खर्च 14 करोड 50 लाख 33 हजार र कुल खर्च प्रतिशत 75.17% देखिन्छ। केन्द्रतर्फ 17 करोड 88 लाख 32 हजार र आन्तरिक हामीले 9 करोड 9 लाख 46 हजार मध्ये 13 लाख 71 हजार हामीले आन्तरिक स्रोत तर्फ अनुमान गरेका थियौँ र अनुमानभन्दा 4 लाख बढी चाहिँ हामीले गत आवामा सङ्कलन गर्न सफल भयौँ र हाम्रो कुल जम्मा आएन छ, यहाँ कुल जम्मा आएन छ। र योजना तथा कार्यक्रमहरूको संक्षिप्त प्रगति प्रतिवेदन यसरी छ, जुन आर्थिक विकास, कृषि, पशुपन्छी, पर्यटन, उद्योग वाणिज्यतर्फ कृषिको हाम्रो 41% मात्र प्रगति हुन सकेको छ। हामीसँग कृषि, प्राविधिक र पशुपन्छी, पर्यटन र उद्योग वाणिज्यसँग सम्बन्धित अन्य शीर्षकहरूमा विनियोजित बजेट खर्च हुन सकेन।
हाम्रो तादी गाउँपालिकाको बजेट विवरणमा कुल विनियोजन बजेट 22 करोड 32 लाख 34 हजार, तेस्रो चौमासिकसम्मको बजेट खर्च 19 करोड 35 लाख 45 हजार र कुल खर्च प्रतिशत 86.70% देखिन्छ। र कार्यक्रम बजेटमा 11 करोड 16 लाख र त्यस्तै प्रशासनिक बजेटतर्फ 11 करोड 30 लाख 63 हजार, जसमा हाम्रो 8 करोड 73 लाख 16 हजार चाहिँ यो सशर्तको पैसा समेत जोडिएर यसमा यो देखिएको छ। र समग्र भौतिक प्रगति प्रतिशत हेर्दाखेरि 85% देखिन्छ। र हाम्रो गत वर्षको योजना सङ्ख्या चाहिँ 130वटा मात्र रहेछ तादी गाउँपालिकामा। र यसमा बजेटको स्रोतमा चाहिँ केन्द्रबाट 21 करोड 96 लाख 79 हजार र त्यस्तै गरी आन्तरिकतर्फ हाम्रो 35 लाख 35 हजार गरेर जम्मा 22 करोड 32 लाख 34 हजारको कुल बजेट गत 74-75मा देखिन्छ। र तादी गाउँपालिकाको गत आबसम्मको प्रगतिमा सडकमा हामीले 70 किलोमिटर नयाँ सडक खोलिएको अवस्था छ र हाम्रो तादी गाउँपालिकाको 6वटै वडामा वडा कार्यालयसम्म अहिले हामीले सडक सञ्जाल विस्तार गरेका छौँ। सबै वडा कार्यालयहरूमा हामी सजिलैसित यातायात सेवा सम्पन्न गरिएको छ। र त्यस्तै खानेपानी हामीले 150वटा चाहिँ निर्माण गरिएको अवस्था छ। र त्यस्तै हाम्रो भवन चाहिँ 5वटा भवन निर्माण गरिएको छ र त्यसमा वडा नम्बर 1, 3 र 4 को वडा कार्यालय र त्यस्तै गरी हाम्रो कोत पूजा भवन पनि निर्माण गरिएको छ। र त्यस्तै गरी हाम्रो सिँचाइमा 30 हेक्टर जमिनलाई पुग्ने हामीले लगभग 600 रोपनी जति जमिन जग्गालाई पुग्ने हामीले चाहिँ यो सिँचाइ योजनाहरू सञ्चालन गरेका छौँ। र त्यस्तै हाम्रो विद्युतीकरण चाहिँ सबै वडाहरूमा, सबै घरधुरीहरूमा विद्युतीकरण भएको छ। र त्यस्तै हाम्रो तादी गाउँपालिकाको साक्षरता प्रतिशत चाहिँ 95% देखिन्छ। अनि स्वास्थ्य केन्द्रहरू सबै वडाहरूमा छन् र त्यस्तै विद्यालय 32वटा छ। र कृषि विकास पकेट क्षेत्रभित्र हाम्रो कृषि सेवा केन्द्र मार्फत सबै वडाहरूमा सेवा प्रवाह गरिएको देखिन्छ।
र त्यस्तै पशु विकास पकेट क्षेत्र अन्तर्गत पशु सेवा केन्द्र मार्फत सबै वडाहरूमा राम्रोसँग सेवा प्रवाह भएको देखिन्छ 2074-75मा।
हाम्रो टोटल बजेट 19,57,38,000 रहेको थियो। यो बजेट सुरुमा 19,02,89,000 रहेकोमा 54,49,000 पछि सशर्तमा शिक्षकहरूको तलबको लागि थप भइआएकोले पूरक अनुमानबाट गाउँसभाले यो बजेटलाई पनि पहिलाको बजेटमा समावेश गरेको थियो र यो मध्ये हामीले खर्च गर्न करिब 82% अथवा 16,04,34,000 रुपियाँ खर्च गर्न सफल भएका थियौँ, जसमा कार्यक्रम बजेट 17,13,50,000 र प्रशासनिक बजेट 2,43,88,000 रहेको थियो, जसलाई हामीले चालु र पुँजीगत गरेर पनि डिभिजन गरेका छौँ। चालुमा 7,55,15,000 र पुँजीगततर्फ 9,82,23,000 रकम विनियोजन भएको थियो। समग्र भौतिक प्रगति हेर्दा पञ्चकन्या गाउँपालिकाले छुट्याएको रकम विनियोजन गरेको 326वटा योजनामध्ये 299वटा योजना सम्पन्न गर्दै 91.7% भौतिक प्रगति हासिल गर्न सफल भएको जानकारी समेत गराउन चाहन्छु। बजेटको स्रोत हेर्दा केन्द्रबाट 18,82,38,000, जसमध्ये 11,51,11,000 रुपियाँ समानीकरण, 6,76,78,000 सशर्त र 54,49,000 पछि सशर्तमा थप भएर आएको बजेट रहेको थियो। र आन्तरिक स्रोततर्फ हामीले 75 लाख देखाएका छौँ। त्यो 75 लाख मध्ये हामीले 17 लाख रुपियाँ चाहिँ पञ्चकन्या गाउँपालिकाको आन्तरिक स्रोत थियो भने 58 लाख रुपियाँ गत वर्षको मौद्यात भएकोले त्यसलाई पनि आन्तरिक आम्दानी मानेको जानकारी समेत गराउन चाहन्छु। विषयगत क्षेत्रको आधारमा हेर्दा यहाँहरूले देख्न सक्नुहुन्छ, हामीहरूले राखेको लक्ष्य प्रगति भौतिक र वित्तीय रूपमा यहाँ मैले देखाउने प्रयास गरेको छु। समग्रमा म आर्थिक विकासतर्फ 76 लाख बजेटमध्ये पञ्चकन्या गाउँपालिकाले 58,50,000 अर्थात् 76.97% बजेट रकम खर्च गर्न सफल भएको।
किस्पङ गाउँपालिकाको आवक 74-75मा जम्मा 22,43,99,000 रुपियाँ कुल बजेट थियो। यो समानीकरण सशर्त र सामाजिक सुरक्षातिरको सबै गरेर यो मध्ये रु 20,50,20,000 रुपियाँ चाहिँ तेस्रो चौमासिकसम्म खर्च भएको छ। यो कुल बजेटको चाहिँ 91.36% हुन आउँछ। अनि हाम्रो बजेट अन्तर्गत प्रशासनिक बजेटमा रु 15,27,06,000 प्रशासनिक खर्चमा छ। कार्यक्रम बजेटको चाहिँ तथ्य अलिकति क्लियर नभएकोले मैले यहाँ समेटेको छैन। योजना सङ्ख्यामा हामीले चाहिँ गत आर्थिक वर्ष 74-75मा चाहिँ 85वटा योजनाहरू सम्पादन गरेका छौँ। बजेटको स्रोतमा केन्द्रबाट 18,27,94,000 रुपियाँ प्राप्त भएको छ। यो चाहिँ सामाजिक सुरक्षा र एलजिसिडिपीबाट प्राप्त रकम बाहेकको हो, त्यसलाई समेटेको छैन त्यसमा। अनि आन्तरिक स्रोत अन्तर्गत 11,55,000 रुपियाँ हाम्रो बजेटमा छ। त्यो चाहिँ विशेष गरी मालपोत र सिफारिस दस्तुरबाट चाहिँ जम्मा गर्ने हामीले चाहिँ जम्मा गरेका हौँ यो। त्यसै गरी यो जम्मा गरेर कुल बजेट चाहिँ यो केन्द्र र यो आन्तरिक 11,55,000 गरेर कुल 19,05,78,000 हुन्छ।
म चाहिँ म्यागङ गाउँपालिकाको तर्फबाट गत आर्थिक वर्ष 2074-75मा भइगरेका कामहरू र बजेटसँग सम्बन्धित प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिले गाउँपालिकाको संक्षिप्त परिचयलाई यहाँ राख्नु सान्दर्भिक ठाने मैले। हाम्रो चाहिँ क्षेत्रफल 97.83 वर्ग किलोमिटर र यसको जनसङ्ख्या चाहिँ 2068 सालको जनगणना अनुसार 13,479 रहेको छ र 6वटा वडामा विभाजित छ। यो पूर्वमा किस्पाङ र विदुर नगरपालिका, पश्चिममा नेत्रावती गाउँपालिका धादिङको र उत्तरमा खनियावास गाउँपालिका धादिङ र दक्षिणमा चाहिँ विदुर र तारकेश्वर गाउँपालिका रहेको छ। यो चाहिँ 3000 फिटदेखि 12,000 फिटको उचाइमा अवस्थित छ। यो तामाङ जातिको विशेष बाहुल्यता रहेको यस गाउँपालिकामा ब्राह्मण, छेत्री, नेवार, घले, गुरुङ, विश्वकर्मा, मगर, दर्जी आदि जात जातिहरूको बसोबास छ र कृषि क्षेत्रमा प्रचुर सम्भावना रहेको यस गाउँपालिकाको पर्यटकीय क्षेत्रमा पनि विशेष सम्भावना रहेको क्षेत्रको रूपमा रहेको छ। विशेष गरी चिया, सुन्तला, अलैँची, किवी, भुइँस्याउ लगायतका फलफुलहरू र अन्य तरकारी बालीहरू र ट्राउट लगायतका चाहिँ पशुपालन व्यवसायमा चाहिँ विशेष सम्भावना रहेको रहेछ हाम्रो गाउँपालिका। र यो चाहिँ हाम्रो गाउँपालिकाको नक्सा हो। अब म गत आर्थिक वर्षको चाहिँ बजेटको संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्छु। गत आर्थिक वर्षमा कुल विनियोजित अन्तिम बजेट 19 करोड 84,24,422 रुपियाँ थियो र त्यसमा चाहिँ हाम्रो 19,76,50,532 लगभग 99.6% चाहिँ खर्च भएको छ। त्यसमा चाहिँ पुँजीगत तथा योजना र कार्यक्रमतर्फ बजेट चाहिँ 10,96,29,483 खर्च भएको छ। चालु तथा प्रशासनिक तर्फको बजेट खर्च चाहिँ 8,80,21,049, यसमा चाहिँ शिक्षा र स्वास्थ्यका तलब लगायतका विषयवस्तु समेटिएको छ र सामाजिक सुरक्षा भत्तातर्फ खर्च चाहिँ 3,54,99,000 र हाम्रो गत आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरूको सङ्ख्या चाहिँ 290 थिए।
म अब हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। त्यतिखेर पनि सार्वजनिक गरेको थियो बजेट। त्यो बजेट रकममा त्यतिखेर 19 करोड 33 लाख थियो, यो 55 कसरी आयो भन्ने कसैले विशेष चासो दिइरहनु भएको भए म अहिले स्पष्ट पार्न चाहन्छु। बिचमा सशर्त अनुदानको चाहिँ पैसा त्यो स्वास्थ्यको कर्मचारीहरूको तलब लगायत केही बिचमा आएको थियो, त्यसलाई पनि वार्षिक बजेटमा समावेश गर्दा 19 करोड 55 लाख कुल बजेट थियो। तेस्रो चौमासिकसम्मको बजेट खर्चहरू 16 करोड 5 लाख 35 हजार 655 थियो। खर्च प्रतिशत 82.11% हामी देख्न सक्छौँ। त्यो मध्ये कार्यक्रम बजेट र प्रशासनिक बजेट जुन हामीले गत त्यतिखेरकै आबोमा सूत्रमा इन्ट्री गर्न भ्याएका थियौँ र त्यो सूत्रमा इन्ट्री गर्दाखेरि त्यो सफ्टवेयरले जेनेरेट गरेको यो कार्यक्रम बजेट चाहिँ 17 करोड 25 लाख 42 हजार, त्यस्तै प्रशासनिक बजेट चाहिँ रु 2 करोड 29 लाख 58 हजार थियो र समग्र भौतिक प्रतिशत 86.76% र हामीले गत आबोमा सञ्चालन गरेका कुल योजना सङ्ख्या 303। अब यो मध्ये बजेटको स्रोतहरू केन्द्रबाट चाहिँ हामीलाई वित्तीय समानीकरण तथा सशर्त अनुदान शीर्षकमा 18 करोड 68 लाख रकम प्राप्त भएको थियो। त्यसपछि आन्तरिक भनेर मैले त्यहाँ 87 लाख राखेको छु। यसको अर्थ त्योभन्दा अगाडिको आर्थिक वर्षमा पनि हाम्रो 62 लाख चाहिँ गत वर्षको मौजदात बाँकी थियो। त्यो सुरुमा हामी आउँदाखेरि 1-1 करोड आएको थियो, त्यो खर्च गर्न नसकेको 62 लाख थियो। त्यो 62लाई नै हामीले राखेका थियौँ। यो फर्मेटमा उपलब्ध नभए भएर मैले आन्तरिक स्रोतमै राखेको छु। आन्तरिक स्रोत हामीले 25 लाख अनुमान गरेको थियौँ र त्यो 62 लाख र 25 लाखले 87 लाख भयो र कुल जम्मा 19 करोड 55 लाख।
दुधेश्वर गाउँपालिकाको कुल बजेट 25 करोड 85 लाख 35 हजार विनियोजन भएको रहेछ 74-75 को लागि। त्यसमध्ये कुल खर्च 23 करोड 19 लाख 35 हजार, 23 करोड 19 लाख 35 हजार 506 खर्च भएको रहेछ। गत वर्ष दुधेश्वर गाउँपालिकाले 17,94,138 रुपियाँ आन्तरिक राजस्व उठाएको रहेछ। गाउँपालिकाले जम्मा 11वटा कानुन र कार्यविधिहरू निर्माण गरेको छ। कर्मचारी जुन प्रस्तावित दरबन्दी भनिएको छ, मलाई त अहिले थाहा छैन ठ्याक्कै एक्ज्याक्ट दरबन्दी यति नै हो गाउँपालिकाको भनेर निर्दिष्ट भएर आएको पनि मैले त पाएको छैन है। फेरि अब यो प्रस्तावित दरबन्दीको रूपमा आएको जस्तो मैले देखेको छु, अहिलेसम्म बुझेको थिएँ मैले। त्यसो भएको हुनाले प्रस्तावित दरबन्दी अनुसारको कर्मचारी पनि भुक्ती छैन। हामीले त त्यहाँ प्रत्येक वडामा त्यो कार्यालय सहायक कर्मचारी जो जिल्ला समन्वय समिति गाविस हुँदाखेरिका रहेका कर्मचारीहरूलाई नै कर्मचारी अभावको कारण त्यहाँ उहाँलाई नै वडा सचिवको रूपमा चाहिँ काम गर्नको लागि आदेश गरेका छौँ, पत्राचार गरेका छौँ र उहाँले कार्य सम्पादन गर्नुभएको छ। र जहाँसम्म प्रशासनिक कर्मचारीहरू नायब सुब्बा खरिदार हुनुहुन्छ, तिनजना हुनुहुन्छ, सातवटा वडामध्ये तिनजनालाई त्यो अधिकार दिएका छौँ। कर्मचारीको अभाव रहेको छ। अब त्यसपछि हामीले अलिकति स्थानीय सरकार राज्य सञ्चालनको लागि नयाँ ढङ्गले आएको यो परिस्थितिलाई ध्यान दिएर दुधेश्वर गाउँपालिकाले प्रत्येक विद्यालयलाई एउटा शैक्षिक क्षेत्र अलिकति राम्रोसँग आओस्, देश बिग्रेकै शैक्षिक क्षेत्रबाट हो, शैक्षिक क्षेत्रलाई अलिकति माथि ल्याउन नसक्दाखेरि हाम्रो देश सम्भव भएको छ। त्यसैले शैक्षिक क्षेत्रलाई केन्द्रबिन्दु गरेर अलिकति केही कार्यक्रम योजनाहरू लानुपर्छ भनेर गाउँपालिकाले निर्णय गरेको रहेछ। र 10वटा विद्यालयहरूमा अहिले तत्काललाई नै इलेक्ट्रिक हाजिरी रेकर्डका साथ शिक्षकहरूलाई उपस्थित गराउने र कार्यक्रम सञ्चालन गर्ने, त्यहाँ अध्यापन गराउने प्रक्रिया शुभारम्भ भइसकेको छ। त्यस्तै 7वटा स्वास्थ्य चौकीमा पनि इलेक्ट्रिक हाजिरी प्रणालीद्वारा कर्मचारीलाई नियमित अनुशासन व्यवस्थित गर्ने कार्य प्रारम्भ भइसकेको छ।
हामी यो राज्यको पुनर्संरचनापछि सबै तहका निर्वाचन सम्पन्न भएको छ र यति बेला यो मुलुकलाई हामी कसरी समृद्धतिर लाने, कसरी मुलुकलाई समृद्ध बनाएर सबै नेपालीको मुहार हँसिलो बनाउने भनेर हामी तिनै तहका जनप्रतिनिधिहरू कार्यको थालनी गरिरहेका छौँ। स्थानीय तहले कार्यक्रम सञ्चालन गरेको, आफ्नो कार्यको थालनी गरेको लगभग एक वर्ष पुगेको छ। प्रदेश सरकारको छोटो अवधिको कार्यक्रम सञ्चालन भइरहेको छ र सङ्घीय सरकारको कार्यक्रम पनि अगाडि बढिरहेको छ। यति बेला हामी तिनै तहमा समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउने भनेर आफ्नो अभियान लिएर अगाडि बढिरहेका छौँ। र हामी हिजो निर्वाचनको बखतमा जुन जुन पार्टीबाट निर्वाचित भए पनि हामी आफ्नो दलको तर्फबाट घोषणा पत्र लिएर अगाडि बढ्यौँ र अहिले हामी नुवाकोट जिल्लाका जनप्रतिनिधि भएका छौँ। हामी नुवाकोटेका साझा जनप्रतिनिधि, हाम्रो काँधमा सिङ्गो नुवाकोटलाई समृद्ध बनाउने जिम्मेवारी आएको छ। त्यो वडा तहमा आएको छ, त्यो गाउँपालिका तहमा आएको छ, त्यो हामीलाई प्रदेश तहमा आएको छ, त्यो हामीलाई सङ्घीय तहमा यो जिम्मेवारी आएको छ। हामी यति बेला नुवाकोटे जनताका साझा प्रतिनिधि भएको हिसाबले हामीले के के काम गर्यौँ, अब के के गर्नुपर्छ, विगतमा गरेको काम, हामीले बनाएको योजना कति कार्यान्वयन भयो, कति कार्यान्वयन भएन, योजना हामीले बनाएको योजना सही थियो कि थिएन, अहिले हामी समीक्षा गरिरहेका छौँ। सबै 12वटै स्थानीय तहको योजना बनेको छ, छुट्टा छुट्टै हिसाबले योजना बनेको छ। समीक्षा हामीले एकै ठाउँमा गरिरहेका छौँ। कार्यान्वयनको क्षेत्रमा कति अप्ठ्याराहरू आइपरेका छन्, कति सप्ठ्याराहरू आइपरेका छन्, हामीले बनाएको योजना कति जनताको पक्षमा छ र कतिले जनतालाई फाइदा दिन सकेको छैन, अहिले पनि हामी समीक्षा गर्छौँ। हामी मेघाङको एउटा वडामा भइरहेको काम धुप्चेश्वरको जनप्रतिनिधिले थाहा पाउने र सूर्यगढी शिवपुरीको पल्लो छेउमा भएको काम चाहिँ तल बेलकोट गढीको तल रहेको वडाहरूको जनप्रतिनिधिहरूले पनि थाहा पाउनुपर्ने आवश्यकता छ। हिजो हामी सङ्घीयतामा नजाँदासम्म हामीले जिल्ला विकास समिति सर्वशक्तिमान थियो। हामीले जिल्ला विकास समितिमा विभिन्न खालका कार्यक्रमहरू बनाउने र पेश गर्ने गर्थ्यौँ। अहिले स्थानीय सरकारले आफ्नो सबै नीति नियम कानुन विनियमहरू सबै आफैले बनाएर कार्यान्वयन गरिरहेको अवस्था हुँदाहुँदै पनि यो समन्वयकारी भूमिका खेल्ने एउटा संस्था छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय गर्ने, सबैलाई एकै ठाउँमा भेट गराइदिने। यति बेला मैले अघि नै भने, हामी सबै तहका जनप्रतिनिधि यहाँ भेला भएका छौँ। हामीले सबैले गरेको कामको समीक्षा यहाँ हुनुपर्छ। सङ्घीय सरकारले गरेको कामको, प्रदेश सरकारले गरेको कामको, स्थानीय सरकारले गरेको कामको यति बेला समीक्षा भइरहेको छ र यो समीक्षामा सबै तहबाट सबै निर्वाचित साथीहरू र त्यो कार्यकारी स्थानमा रहनुभएका राष्ट्र सेवक कर्मचारीहरूले यहाँ प्रस्तुतिकरण गरिरहनु भएको छ। त्यसले गर्दा पनि एक आपसमा हामीले यो अनुभवको आदान प्रदान गर्नेछौँ र सिक्ने कुराहरू अझै पनि हामीले धेरै छन्। हामी निर्वाचित जनप्रतिनिधिहरू हामीलाई जनताले विश्वास गरेर भोट हालेका छन्। भोट हालेर विश्वास गरेर भोट हाल्दैमा हामीले एकैचोटि सबै कुरो जान्दैनौँ। हामीलाई बन्नु परेको छ सर्वज्ञ, सबै कुरा जान्नुपर्ने परिस्थिति छ। तर हामी विशेषज्ञ पनि होइनौँ। विशेषज्ञ साथीहरू नेपाल सरकारको तर्फबाट यहाँ खटाइएको छ। हरेक तहका विशेषज्ञ साथीहरू नेपाल सरकारको तर्फबाट खटाइनु भएको छ। उहाँहरूले विशेषज्ञता प्रदर्शन गर्नुहुनेछ। हामी यहाँको माटो ढुङ्गा, यहाँको वस्तुस्थितिसँग सुहाउने खालको, यहाँको आवश्यकतासँग सुहाउने खालको योजना हामीले निर्माण गर्छौँ र त्यो कार्यान्वयनको क्षेत्रमा विशेषज्ञ साथीहरूको दक्षता हामीले त्यहाँ लगाउँछौँ र हामी त्यसको अनुगमन गर्छौँ। हामी जनताको पक्षमा काम गर्न भनेर निर्वाचित भएका छौँ। अहिले पनि जनताको पक्षमा हामी काम गरिरहेका छौँ। केही कमी कमजोरी हुन सक्छ। मैले अघि नै भने बन्नु परेको छ सर्वज्ञ, सबै थोक जान्ने बन्नु परेको छ। अनि हामी एउटा विषयको नि विशेषज्ञ होइनौँ। त्यसले गर्दाखेरि सबैसँग सोधेर, सबैसँग बुझेर कानुनी हिसाबले यसको कसरी कानुनी हिसाबले अप्ठ्यारो पर्दैन, कसरी यसको राम्रो गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, कसरी निर्माणको क्षेत्रमा, भौतिक निर्माणको क्षेत्रमा कसरी हामी लाग्न सक्छौँ, यो समाजलाई उन्नत हिसाबको समाज बनाउनको लागि, विकसित समाज बनाउनको लागि हामीले हाम्रा आवश्यकताहरू असीमित हुँदाहुँदै पनि हामीले अहिलेसम्म पुरा गर्न नसकिरहेको अवस्थामा हामीले कम्तीमा पनि प्राथमिकता तोकेर काम गर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। त्यसो भन्दा भन्दै पनि हामी कतिपय ठाउँमा फसिसकेका हुन्छौँ। स्थानीय तहमा काम गरेको एउटा मेरो अनुभवको आधारले पनि जो प्रेसर असाध्यै धेरै आउँछ, तपाईँहरूलाई प्रेसर असाध्यै धेरै आउँछ, तपाईँहरूसँग अहिले कार्यालय छैन, संरचना छैन, कर्मचारी छैन, त्यति हुँदाहुँदै पनि बाध्यतावश तपाईँहरूले जुन काम गरिरहनु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद पनि तपाईँहरूलाई दिन चाहन्छु। भर्खरै म जिल्ला आउने भन्दा पूर्व पनि मैले सामान्य प्रशासन मन्त्री, सङ्घीय मामिला मन्त्रीज्यूसँग कुराकानी गरेँ। 13 वटा भएको नगरपालिकामा 3 जना 4 जना वडा सचिवहरू हुनुहुन्छ, कार्यकारी अधिकृत चाहिँ कति बेला हुँदैन, अरू विभिन्न खालका निजामती कर्मचारी नभएको रहेको अवस्थामा कसरी काम गर्न सक्छ स्थानीय सरकारले? तपाईँले कर्मचारी छिटो पूर्ति गरिदिनु पर्यो भनेर हामी 4-5 जना प्रतिनिधि सभाका सदस्यहरूले हामीले अस्ति पनि भेटेर छलफल, दसैँपछि पनि भेटेर छलफल गरेर आएका छौँ। नुवाकोट जिल्लाको कर्मचारीको समस्याको बारेमा मैले सम्बन्धित मन्त्री र सचिवसँग पनि पटक पटक कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि तल्लो तहका कर्मचारीहरूको दरबन्दी पूर्ति गर्नको लागि अझै केही समय लाग्ने कुरा मन्त्रीज्यूले बताउनु भएको छ। त्यसले गर्दा पनि छिटोभन्दा छिटो कर्मचारीको समस्या समाधान गर्ने तर्फ मैले आफ्नो ठाउँबाट गर्ने प्रयत्न मैले गर्ने कुरा तपाईँहरूको बिचमा जानकारी राख्दै हामी जे गर्छौँ आपसी समझदारीको आधारमा गरौँ। हामीले गरेको काम पछिसम्मलाई नजिर बस्न सक्छ र आज यो समीक्षा गरिरहँदाखेरि कम्तीमा पनि यहाँ कार्यकारी प्रमुखज्यूहरूले जे प्रस्तुतिकरण गर्नुभएको छ एक आपसमा हामीले यो एक कपी लिनेछौँ, अध्ययन गर्नेछौँ। कम्तीमा पनि म 12 पालिकाका 12वटा स्थानीय तहका प्रतिनिधिहरूसँग आग्रह गर्छु यो खालको एक कपी हामीहरूलाई पनि दिनुहोला।
दोस्रो जिल्ला सभा नुवाकोटको आज मिति २०७५ कार्तिक 15 गते हुन गइरहेको जिल्ला सभाको सभापतित्व गरिदिनु हुनको लागि यस नुवाकोट जिल्ला समन्वय समिति संयोजक श्री सन्तमान तामाङज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै यहाँ सँगसँगै आसन ग्रहण सँगसँगै ब्याग र मालाको वितरण कार्यक्रम पनि सँगसँगै गरिदिनु हुनको लागि ब्याग वितरणको लागि जिल्ला समन्वय समितिका उपप्रमुख अप्सरा थापा, जिल्ला समन्वय समिति सदस्य सम्झना सेडाई, अतिथिहरूमा माननीय प्रतिनिधि सभा सदस्य श्री बहादुर सिंह लामाज्यूलाई यहाँ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा माननीय प्रतिनिधि सभा सदस्य श्री नारायण प्रसाद खतिवडाज्यूलाई अगाडि आएर मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा माननीय प्रतिनिधि सभा सदस्य श्री वृन्दा पाण्डेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माननीय प्रदेश सभा सदस्य श्री केशव पाण्डेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय प्रदेश सभा सदस्य श्री हिरानाथ खतिवडाज्यूलाई डाक्टर कमल गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला खानेपानी कार्यालय प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माननीय प्रतिनिधि सभा सदस्य श्री हितबहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख सेनानी अञ्जन रूपाखेतीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रहरी उपरीक्षक श्री बसन्त कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख विदुर नगरपालिका श्री सञ्जु पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउनको लागि म सभापतिज्यूको आज्ञा अनुसार अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति लिँदै जिल्ला समन्वयन समितिका उपप्रमुख श्री अप्सरा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस जिल्ला सभालाई सभ्य भव्यताका साथ सफल पार्नु हुनको लागि पनि सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो एउटा जिल्लाको एउटा गरिमामयलाई उच्च राख्नको लागि जुन हाम्रो शिवपुरी गाउँपालिकाको आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ नुवाकोट जिल्लाले मात्र नभइकन, देशले मात्र नभइकन आज विश्वले नै उहाँलाई चिनिरहेको जुन व्यक्तित्व हामीले आज यहाँ सम्मानका लागि पनि निमन्त्रणा गरेका छौँ, उहाँको पनि गरिमामय उपस्थिति हामीले पाएका छौँ। उहाँले जुन 92 घन्टा 90 घन्टा बोलेर जुन गिनिज वर्ल्ड बुकमा रेकर्ड गराउन सफल हुनुभएको छ र यसको लागि विशेष शिवपुरी त्यसमा नुवाकोटको एउटा शिर उच्च राख्दै नेपालको गरिमामय बढाउनको लागि उहाँको जुन योगदानको हामी सबैले सम्मान गर्नै पर्ने हुन्छ र उहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, हाम्रो जिल्ला समन्वय महासङ्घका प्रतिनिधिज्यूहरू, जिल्ला सभाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण अतिथिज्यूहरूमा जिल्ला समन्वय समितिले यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, स्वागतम।
मानसमा दीप प्रज्वल गरेर समारोह उद्घाटन गर्ने कार्यक्रम रहेकोले यस पानसमा दीप प्रज्वल गरी समारोह उद्घाटन गरिदिनु हुन माननीय प्रतिनिधि सभा सदस्य श्री हितबहादुर तामाङज्यूलाई अनुरोध गर्दै सबैजनाले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यस अवसरमा म देश र जनताका अधिकार, आत्मसम्मान, प्रतिष्ठा, गौरव, समृद्धि, शान्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शारीरिक र मानसिक रूपमा अशक्त हुनुभएका महानुभाव र उहाँहरूको परिवारप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपाली जनताको अथक प्रयत्न र निकै लामो सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा जारी भएको नेपालको संविधानले गरेको व्यवस्थाका आधारमा स्थानीय तहहरूको निर्वाचन सम्पन्न भई झन्डै 15 वर्षसम्म जनप्रतिनिधिविहीन रहेका स्थानीय तहहरूले जनताका प्रतिनिधि पाएका छन्। निर्वाचनले राष्ट्रिय स्वाभिमान, स्वाधीनता, राष्ट्रिय हितको रक्षा, राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई सुदृढ बनाउनको सघाएको छ। सङ्घीयता र राज्य पुनर्संरचनाको वास्तविक थालनी यसै निर्वाचनबाट भएको छ। स्थानीय तहहरू शक्तिशाली, अधिकार सम्पन्न र संविधानको परिधिभित्र स्वायत्त भएका छन्। पहिलो पटक जनताको स्वशासन आरम्भ भएको छ। गाउँ र नगरमा सामाजिक आर्थिक रूपान्तरण र विकासको अभियान सुरु भएका छन्। स्थानीय तहहरू सामाजिक न्याय, समुन्नति र आधारभूत लोकतन्त्रका नमुना बन्नेतर्फ अग्रसर भएका छन्। विगत समयदेखि नै जिल्ला विकास समितिले जिल्लाको समग्र विकासमा नेतृत्वदायी तथा समन्वयकारी भूमिका निर्वाह गरेको कुरा यहाँहरूलाई विदितै छ। जिल्लाका विषयगत कार्यालयहरू, अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा निकायहरूसँग समन्वय गरी जिल्लाको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको जिल्ला विकास समिति नयाँ व्यवस्था र नयाँ भूमिकाका साथ जिल्ला समन्वय समिति भएको छ। हाल राज्यबाट जिल्ला समन्वय समितिलाई प्रदान गरिएको निकै नै सङ्कुचित भूमिका र जिम्मेवारी संविधान गठन भएको निर्वाचित जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन भएको महसुस त सर्वत्र गरिएको छ। अत आगामी दिनमा जिल्ला समन्वय समितिलाई थप जिम्मेवारी प्रदान गर्न र निर्वाचित जनप्रतिनिधिहरूको भूमिकाविहीन अवस्थाको अन्त्य हुनुपर्ने कुरालाई यस सम्मानित सभामा जोरदार रूपमा उठाउन चाहन्छु। आदरणीय महानुभावहरू, ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं पर्यटकीय दृष्टिले अत्यन्त धेरै सम्भावनाहरू बोकेको यस जिल्लाको सामाजिक, आर्थिक, सांस्कृतिक विकासको दृष्टिबाट पछाडि परेका वर्ग, महिला, लोपोन्मुख, आदिवासी जनजाति, दलित, असहाय, अपाङ्ग, अति गरिब समुदाय एवं विकट भौगोलिक क्षेत्रका जनतालाई सेवा र सुविधा उपलब्ध गराउने क्रममा जिल्लामा उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी रोजगारीका अवसरहरूको वृद्धि गर्नु, पुनर्निर्माण, पुनर्स्थापना तथा राहतका कार्यक्रम सञ्चालन गर्नु, सुशासन प्रवर्धन गर्नु, भौतिक पूर्वाधार विकासमा लगानी वृद्धि गर्नु र सामाजिक विकासलाई जोड दिन एवं स्थानीय तहका सरकारहरूबाट भएका विकास प्रयासहरूमा नागरिकहरूलाई सहभागी गराई स्वामित्व बोध गराउनु, विकासको प्रतिफल सुनिश्चितता गर्नु जस्ता विकास प्रक्रियाका चुनौतीहरू हाम्रो सामु विद्यमान रहेका छन्। उल्लेखित चुनौतीहरूका बावजुद जिल्लामा राजनीतिक सहमति एवं समझदारी विकासप्रति जनतामा नयाँ उत्साह र जागरण, जिल्लामा प्राकृतिक, पर्यावरणीय एवं जैविक विविधताको प्रचुरता, जिल्लामा उल्लेख्य कृषि भूमिको उपलब्धता, विकास प्रक्रियामा गैर सरकारी क्षेत्र, नागरिक समाज तथा निजी क्षेत्रको सहयोग, राजधानीसँगको सहज पहुँच, शैक्षिक तथा स्वास्थ्य क्षेत्रका प्रतिष्ठित सङ्घ संस्थाहरूको क्रियाशीलता, दुईवटा प्रमुख राजमार्गहरूबाट जिल्लाका अधिकांश भागहरूलाई समेट्नु, यातायातमा विदेशी त्रिदेशीय पहुँच हुनु लगायतका अवसरहरू जिल्लामा विद्यमान छन्। उल्लेखित सम्भावना तथा अवसरहरूको पूर्ण एवं समुचित सदुपयोग गर्दै दीर्घकालीन तथा अल्पकालीन नीति योजना तथा कार्यक्रमहरू मार्फत विकास प्रक्रियालाई अगाडि बढाउनेतर्फ जिल्लाका सम्पूर्ण सरकारवालाहरूको ध्यान केन्द्रित हुनुपर्ने कुरालाई जोड दिन चाहन्छु। आदरणीय महानुभावहरू, आर्थिक वर्ष अब म गत आर्थिक वर्षमा जिल्ला समन्वय समितिबाट सम्पादन भएका कार्यहरूको प्रगति अवस्थाका बारेमा संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। गत वर्ष जिल्ला समन्वय समितिको काम विगतमा सुरु भई क्रमागत रहेका केही पूर्वाधार विकासका कार्यक्रम, आन्तरिक राजस्व सङ्कलन कार्य, दर्ता, अनुमति, सिफारिस सम्बन्धी कार्यहरूका साथै अनुगमन तथा समन्वयको कार्यमा सीमित रह्यो। स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग अन्तर्गत जिल्ला समन्वय समितिको कार्यालय तथा जिल्ला प्राविधिक कार्यालयबाट गत आर्थिक वर्षमा सञ्चालित 4वटा मोटरेबल पुल मध्ये एउटाको निर्माण सम्पन्न भएको छ। दुईवटा पुल 80.63% काम सम्पन्न भएको छ भने एउटाको 38.46% काम सम्पन्न भएको छ। त्यस्तै एक सडकको अधिकांश कामहरू सम्पन्न भएका छन् भने अर्को एकवटा सडकको टेन्डर प्रक्रिया सम्पन्न भई निर्माण कार्य अगाडि बढिरहेको छ। झोलुङ्गे पुल अन्तर्गत क्रमागत दुईवटा आयोजनाको कार्य सम्पन्न भएको छ भने 8वटा झोलुङ्गे पुलको निर्माण कार्य अगाडि बढिरहेको बेहोरा समेत यस सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। र ती जुन योजनाहरू अहिले क्रमागत रूपमा जिल्ला प्राविधिक कार्यालय र जिल्ला समन्वय समिति मार्फत सञ्चालन भइरहेको योजनाहरूको त्यसको बजेटहरू र त्यसको कामहरू कसरी गर्ने भन्ने अन्यलता अहिले सिर्जना भएको कारणले यो प्रदेशले गर्ने या सङ्घले गर्ने भन्ने अन्यलता सिर्जना भएको कारणले यसलाई पनि हाम्रो माननीय सांसदज्यूहरूले प्रश्न पार्नुहुनेछ भन्ने मैले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
र ती कार्यक्रमको फेरिस्तहरू जुन यहाँ संलग्न गरिएको छ। भूकम्प पुनर्निर्माणमा आयोजना कार्यालय मार्फत हालसम्ममा भूकम्प आवास निर्माण अनुदानतर्फ 67,353 घरधुरीसँग सम्झौता गरिएको, सोमध्ये 61,105 90.73% घरधुरीले दोस्रो किस्ता बापतको रकम प्राप्त गरेको तथा 26,839 39.85% घरधुरीलाई तेस्रो किस्ता रकम समेत प्रदान गरिसकिएको छ।
उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष इन्द्र पण्डितज्यूलाई शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो जुन राज्य संरचना पछाडि भएको तीन तहको निर्वाचनबाट तपाईँहरू निर्वाचित भएर आउनुभएको छ। विशेष गरी यो पहिलो तह गाउँपालिका र नगरपालिका तह हो र तपाईँहरू यस्तो एउटा ठाउँमा हुनुहुन्छ कि do and die भने जस्तो त्यस्तो अवस्थामा तपाईँहरू हुनुहुन्छ। किन भन्दाखेरि तपाईँहरूले अब माथि फर्कने, माथिको मुख ताक्ने त्यो अवस्था अब छैन। तपाईँहरूले तपाईँहरूको सक्रियताले, तपाईँहरूको इमान्दारिताले त्यो गाउँ विकास के अरे गाउँपालिका र नगरपालिकाको मुहार परिवर्तन हुनेछ। त्यसो भएको हुँदाखेरि एकदमै विवेकपूर्ण हिसाब किताबले, जस्तै यहाँ म एउटा एक्जाम्पल मात्र दिन्छु, करका उदाहरणहरू, करका कुराहरू पनि उठे यहाँ। करको सन्दर्भमा मैले भन्नुपर्दाखेरि एउटा विवेक भनेको जस्तो व्यवसाय सन्दर्भमा भन्नुपर्दा एउटै उसमा नभइकन जस्तो एउटा खाद्यान्न पसल, एउटा 10-20 बोरा खाद्यान्न राखेर बस्ने व्यवसायी र त्यसै गरी 100 बोरा राखेर बस्ने व्यवसायी र अरू हजारौँ बोरा व्यवसाय गर्ने व्यवसायी, उहाँहरूको त्यो मर्मलाई बुझेर कर निर्धारण गर्नुहुनेछ। यो एउटा मैले उदाहरण मात्रै प्रस्तुत गरेको हो।
सभालाई शुभकामना मन्तव्य दिनुहुनको लागि जिल्लाको उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री ताराबहादुर कार्कीज्यूलाई 2-3 मिनटमा आफ्नो शुभकामना मन्तव्य सकिदिनु हुनको लागि सम्बोधनलाई समय नदिकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम अहिले जिल्ला समिति सभापतिज्यूको प्रस्तुति आउँदा यो सबै कुरा लागू भयो भने साँच्चै नै नुवाकोट साँच्चै नै के अरे हो सुधार लाइन जस्तो हुने अवस्था पनि मैले बुझेको छु। त्यति मात्रै नभएर अहिले गाउँ गाउँमा सिंहदरबार आयो भन्छन्, तर हामी व्यवसायीले चाहिँ 1000 कर तिर्छौँ भने अहिले 10,000 कर तिर्न हामी सफल भएका छौँ। तसर्थ त्यो 10,000 कर तिर्दा तिर्दै पनि यहाँ 10वटा गाउँपालिका र 2टा नगरपालिका प्रमुखज्यू अथवा उपप्रमुखज्यू वडाज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी व्यवसायीले तिरेको करको नेतृत्व गर्न त्यही व्यवसायी सङ्घका नेतृत्व उद्योग वाणिज्य सङ्घलाई पनि त्यहाँ नेतृत्व गर्ने मौका दिनुहुनेछ र दोस्रो जिल्ला सभाले पनि पास गर्नेछ भन्ने मैले आशा राखेको छु। आशालाई तर आशा नहोस् पनि भन्न चाहन्छु।
हाम्रो यस जिल्ला सभाको निम्तालाई स्वीकारेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रतिनिधि सभा सदस्य माननीय श्री नारायण प्रसाद खतिवडाज्यूलाई उहाँको विशेष परिस्थिति परेको कारणले उहाँले छिटै नै यहाँ दुई शब्द शुभकामना मन्तव्य राखेर जानको लागि समय माग्नु भएकोले उहाँलाई शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यो दोस्रो जिल्ला सभाले आफ्नो जुन कार्यक्रम अगाडि सारेको छ, तिनै तहको संयन्त्रलाई समन्वय गर्ने गरी समन्वय समिति नुवाकोटले जुन आफ्नो प्रस्ताव अगाडि सारेको छ, यो प्रस्तावमा समन्वय समिति नुवाकोट सफल रहोस्, मेरो हार्दिक शुभकामना छ। यति बेला हामी राज्यको पुनर्संरचनापछि सबै तहका निर्वाचन सम्पन्न भएर आफआफ्नो भूमिका कार्यान्वयन गरिरहेका छौँ। स्थानीय तहले आफ्नो भूमिका कार्यान्वयन गरेको लगभग एक वर्ष पुग्न लाग्यो, एक वर्ष भयो र प्रदेश र सङ्घीय सरकारले पनि आफ्नो गतिविधि अगाडि बढाइरहेको यो अवस्थामा यति बेला हामी सबैले एउटा साझा जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था छ। हिजो हामी को कहाँ थियौँ, हाम्रो जिम्मेवारी के थियो, त्यो सबै कुरालाई छोडेर हामी सिङ्गो नुवाकोटको मुहार फेर्ने जिम्मा यति बेला यो हलभित्र बस्ने हामी स्थानीय तह, प्रदेश, सङ्घीय तह र जिल्ला समन्वय समिति नुवाकोटमा हामी जो जो छौँ हाम्रो काँधमा यो जिम्मेवारी आएको छ। त्यसले गर्दा यो जिम्मेवारी हामीले अत्यन्त सजगताका साथ पुरा गर्नुपर्ने हुन्छ। यति बेला संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घीय संसद र प्रदेशको संसदले विभिन्न ऐन कानुनहरू निर्माण गरिसकेको छ। मौलिक हकसँग सम्बन्धित सबै कानुनहरू निर्माण भएर लालमोहर लागेर कार्यान्वयनमा आइसकेको छ।
शुभकामना मन्तव्यकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यू विष्णु सापकोटाज्यूलाई छोटो 3 मिनटमा सम्बोधन नगरिकन आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कम्तीमा सबै गाउँपालिकाका कार्यालय रहेको ठाउँमा या सबै नगरपालिकाको कार्यालय परिसर वरिपरि या जिल्ला समन्वय समितिको वरिपरि कम्तीमा ऐतिहासिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले र पर्यटक रूपले महत्त्वपूर्ण रहेका क्षेत्रहरू कहाँ कहाँ छन् र त्यो गाउँपालिकाको केन्द्रबिन्दुदेखि कति दूरीमा पर्छ भनेर कम्तीमा त्यस्ता बोर्डहरू लगाएर थप आकर्षण गरिदिनु भयो भने अझ यसलाई सुनमा सुगन्ध हुने थियो। म यो सुझावको रूपमा पेश गर्न चाहेँ। अरू धेरै लामो कुरा मलाई गर्नु छैन। यो पछिल्लो परिवर्तन पश्चात या मुलुक सङ्घीय संरचनामा गए पश्चात र अहिले पछिल्लो समय निर्वाचन पद्धतिद्वारा जनप्रतिनिधि साथीहरू आइसके पश्चात निर्वाचित भइसकेपछि कम्तीमा म त्यहाँको सबै जनताको साझा केन्द्रबिन्दुमा रहेर काम गर्नुपर्छ भन्ने मान्यता सबै जनप्रतिनिधिसँग हुनुपर्ने हो। तर हामीलाई लागेको छ कतिपय ठाउँमा दलगत स्वार्थभन्दा माथि उठ्न सक्नु भएको छैन जनप्रतिनिधि साथीहरू। राष्ट्रिय महत्त्वको विषयमा, जिल्लाको महत्त्वको विषयमा, गाउँको महत्त्वको विषयमा, आफ्नो क्षेत्रको महत्त्वको विषयमा सबै सरकारहरूसँग र सबै यहाँभन्दा अघि क्रियाशील रहेका सबै राजनीतिक दलहरूसँग समन्वय गरेर कार्यक्रम बनाउन सक्नुभयो भने अझ तपाईँहरूलाई सहज हुन्छ र हाम्रो साथ र सहयोग पनि रहन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
शुभकामना मन्तव्य दिनुहुनको लागि नेपाली काङ्ग्रेस पार्टीका प्रतिनिधि श्री सुरेन्द्र राज अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर प्रदेश सभाको गठन भयो, सङ्घीय संसदको गठन भयो। आज संविधान कार्यान्वयनको चरणमा छौँ। आज हामीले हेर्दाखेरि स्थानीय तहले जे जति काम गरेको छ, प्रदेशले आफ्नो उपस्थिति जनाउन सकेको छैन, आफ्नो उपस्थिति दर्शाउन सकेको छैन। खास गरेर यसमा अवरोध भनेको, यसमा व्यवधान भनेको सङ्घीय संसदबाट जुन कानुनहरू बन्नुपर्ने हो, त्यो सङ्घीय संसदबाट संविधानले परिकल्पना गरे अनुसारको कानुनहरू निर्माण हुन नसक्नको कारणले गर्दाखेरि आज यो सङ्घीयता र खास गरेर प्रदेश सरकार, प्रदेश संसद एउटा कामविहीनको अवस्थामा रहेको छ। त्यस्तै गरेर स्थानीय सरकारले पनि परिपूर्णता प्राप्त गर्न सकिराखेको छैन। यसमा पनि केन्द्रीय सरकारको महत्त्वपूर्ण भूमिका छ। खास गरेर राज्यको स्थायी संरचना, स्थायी सरकारको रूपमा हेरिने कर्मचारी संयन्त्रको अझै उचित व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि आज गाउँपालिका छ, नगरपालिका छ, वडा कार्यालयहरू छ, तर त्यहाँको कार्यक्रमहरू कार्यान्वयन गर्ने संयन्त्र मेकानिजम छैन। जहाँ मेकानिजम छैन, इन्जिन छैन, मेसिन छैन, त्यहाँ कसरी त्यो गाडी सञ्चालन हुन्छ? यसको लागि खास गरेर केन्द्रीय सरकारले, सङ्घीय संसदले र केन्द्रीय सरकारले जुन तदारुकताका साथ काम गर्नुपर्ने हो, त्यो तदारुकताका साथ काम गर्न सकेको छैन। यदि यसै गरी निराशाका दिनतर्फ उन्मुख हुँदै जाने हो भने भोलि जनताले प्रदेश संसदको काम के, प्रदेश सरकारको काम के भनेर प्रश्न उठाउने अवस्थाहरू आयो भने यो हामीले 2072 सालमा जारी गरेको संविधान र यसले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थायित्व प्राप्त गर्छ कि गर्दैन?
शुभकामना मन्तव्य दिनकै लागि नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि श्री बिन्दा ढुङ्गानाज्यूलाई छोटो समयको पाबन्दीलाई हेरेर छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
स्थानीय तहहरूमा हामी जिल्ला विकास समितिमा हुँदाखेरिको जिल्ला परिषद गाउँ विकास समितिबाट आउनुभएका अध्यक्ष उपाध्यक्षज्यूहरूले जिल्ला विकास समितिले हामीलाई कति पैसा विनियोजन गर्यो होला, कति पैसा दियो होला, हामीले कति पाउँछौँ होला भनेर अपेक्षा गरेर हलमा बस्नु पर्थ्यो। आज तपाईँहरू स्थानीय सरकार, तपाईँहरूले आफूले नै बजेट बनाउनु भएको छ, आफैले आफ्नो गाउँपालिका आफ्नो नगरपालिकाको मुहार कसरी फेर्ने भनेर तपाईँले एउटा योजना बनाएर तपाईँहरू त्यहाँबाट पास गरेर आउनुभएको छ। यो हाम्रो आन्दोलनको उपज हो, हामीले गरेका दुःखको उपज हो। यो हामीले आज हामी भाग्यमानी छौँ भनेर सोच्नुपर्छ। हामी जनताका प्रतिनिधिले हिजो पञ्चायतकालमा 10,000 रुपियाँ लिनलाई गाउँ विकास गाविसका प्रधान पञ्चहरू महिनौ दिन जिल्लामा कुर्नुपर्ने हुन्थ्यो। बहुदल आयो, बहुदल आएपछि सरकारले त्यतिखेर 5 लाख रुपियाँको दरले गाउँ गाविसहरूमा पैसा विनियोजन गर्यो र आज गणतन्त्र आयो। हामीले करोडौँ रुपियाँ पैसा हामीले देशको मुहार फेर्नको लागि, गाउँको मुहार फेर्नको लागि हामी आफैले जनताका प्रतिनिधिहरूले विनियोजन गर्न पाउने एउटा सौभाग्य पाएका छौँ।
त्यसै गरी शुभकामना मन्तव्यकै लागि गाउँपालिकाका उपाध्यक्षहरूमध्येबाट ककनी गाउँपालिकाका उपाध्यक्ष श्री सीता लामा खतिवडाज्यूलाई छोटो शुभकामना मन्तव्य दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी कोही कसैले कुनै पनि स्थानीय तहहरूमा कमजोरी गर्यौँ भने र कोही कसैले कुनै स्थानीय तहहरूलाई फरक ढङ्गबाट राजनीतिकरण गर्दै अगाडि बढाउन खोज्यौँ भने सुखी नुवाकोटे र समृद्ध नुवाकोट बनाउनको निमित्त हामी सफल हुने छैनौँ। त्यसकारण हामीले अघि नै साझा प्रतिबद्धता पत्र पनि वाचन गरिसकेका छौँ। नुवाकोटलाई समृद्ध बनाउनको निमित्त, नुवाकोटलाई एउटा नमुना बनाउनको निमित्त हामी सबै स्थानीय तहहरूको साझा प्रतिबद्धता यहाँ वाचन भइसकेको छ र त्यही प्रतिबद्धता अनुसार हामी स्थानीय तहहरू अगाडि बढ्नेछौँ र स्थानीय तहहरूलाई सही ढङ्गबाट र स्थानीय तहहरूलाई मजबुत बनाउनको निमित्त हामीलाई सहयोग सल्लाह सुझावको हामीले सबै हाम्रा अग्रजहरूबाट अपेक्षा पनि गरिराखेका छौँ।
नगरपालिकाको उपप्रमुखहरूको तर्फबाट बेलकोटगढी नगरपालिकाका उपप्रमुख कविता ढुङ्गानाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो समन्वय गर्नको लागि समन्वय गर्ने क्रममा यो जिल्ला समन्वय समिति केही हदसम्म सफल पनि भएको छ भन्ने मलाई त्यो अनुभूति पनि भइरहेको छ। कामहरू गर्दै जाँदाखेरि विभिन्न खालका समस्याहरू सिर्जना हुन्छन् र ती समस्याहरूलाई, ती गल्तीहरूलाई आत्मा आलोचित भएर अगाडि बढ्न सक्यो भने पक्कै पनि यो जिल्ला समन्वय समितिले भोलिका दिनमा अझ सशक्त ढङ्गले आफ्ना कामहरू, कारबाहीहरू अगाडि बढाएर लैजान सक्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। जिल्ला समन्वय समितिलाई नेपालको संविधान 2072 समन्वय गर्ने र सहज वातावरण बनाउने एउटा जिम्मेवारी दिएको छ, न कि उनलाई निर्देशन दिने अधिकार। त्यस कारणले गर्दा जिल्ला समन्वय समितिले नुवाकोट जिल्लाभरि रहेका स्थानीय तहहरूलाई विकास निर्माणको काममा मात्रै नभएर विभिन्न खालका कार्य सम्पादनमा पनि एउटा समन्वयात्मक भूमिका निर्वाह गरेर अगाडि बढाउन सक्यो भने पक्कै पनि भोलिका दिनमा यसले।
अध्यक्षहरूको तर्फबाट शिवपुरी गाउँपालिका अध्यक्ष रामकृष्ण थापाज्यूलाई छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक गर्दछु।
हामीले यो बीचमा हामीलाई प्राप्त अधिकारहरू र हामीलाई प्राप्त साधन स्रोतहरू र हाम्रा अठोट विवेक र बुद्धिहरूबाट एक वर्षभित्र के कस्ता किसिमका कार्यहरू जनता समक्ष हामीले पस्कन सक्यौँ। आज जनताले प्राप्त गरेको सिंहदरबारको अधिकार गाउँमा भन्ने जुन चाहना र अभिलाषालाई कति पुरा गर्न सक्यौँ, यी कुराका बृहत रूपमा हामीले हिजोको समीक्षा बैठकमा हामीले यो समीक्षा गरिसक्यौँ र हामीले हाम्रो समीक्षाबाट धेरै कुराहरू समान ढङ्गबाट अघि बढिरहेको भए पनि केही कुराहरू फरक फरक गाउँपालिका र नगरपालिकामा केही नयाँ अभ्यासहरू सुरु भएका कुराहरूलाई पनि सिक्ने एउटा अवसरलाई हामीले हिजो त्यसलाई
को रूपमा हामीले लिइसक्यौँ।
नगरपालिकाको तर्फबाट विदुर नगरपालिका प्रमुख सन्जु पण्डितज्यूलाई छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जिल्ला समूहले अहिले संविधानले प्रत्याभूत गरेको तीन तहको सरकार, केन्द्र, प्रदेश र स्थानीय बीचमा एउटा समन्वयकारी भूमिका गर्ने र अहिले अनुगमनको पनि एउटा जिम्मेवारी दिएको पक्ष जिल्ला समन्वय। मलाई लाग्छ हामीहरूको कार्यकाल लगभग 17-18 महिना व्यतीत भएको अवस्था रहेको छ। अहिलेसम्म हामी स्थानीय तह अनि जिल्ला समन्वयबाट पाउनुपर्ने जुन समन्वयकारी भूमिका अत्यन्त महत्त्वपूर्ण साथ पाइरहेका छौँ। भोलिका दिनमा पनि उहाँलाई थप अधिकार दिएको छ अनुगमनको। पूर्ववक्ता स्थानीय तहका साथीहरूले पनि राखिसक्नु भएको छ। मलाई पनि विशेष ध्यानाकर्षण भएको छ। कतै अनुगमनको पाटोले, अनुगमनको पक्षले हामी एक तहको सरकार हामीलाई नियमन गर्न केन्द्रीय सरकारले सक्दैन भन्ने अधिकारले केन्द्रीय सरकारले हामीलाई त्यो अधिकार दिएको छ। प्रदेश सरकारले सक्दैन भन्ने खालको हामी एउटा आफ्नो तहको त्यो अधिकार सम्पूर्ण स्थानीय सरकारको हामी स्थानीय सरकार छौँ। अहिले मैले भने 17-18 महिनाको अवधिमा हामीले अत्यन्त सहयोगको भूमिका प्राप्त गरेका छौँ जिल्ला समन्वयको तर्फबाट। त्यो समन्वय तरिका भूमिका पाउनेछौँ।
छोटो शुभकामना मन्तव्य दिन हुनको लागि प्रमुख जिल्ला अधिकारी नुवाकोटका उद्धव बहादुर थापाज्यूलाई छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
बेला बेला केही कुराहरूमा दुविधा हुन सक्छ, किनकि हामी त यो त भर्खर अभ्यासको क्रममा भएको हुनाले केही कुरा दुविधाहरू हुन सक्छ। त्यो दुविधाहरूलाई पनि चिर्दै यहाँहरू यो जुन स्थानीय तहको सरकार जुन हुनुहुन्छ, यो सरकारले यो जनताका भावना सहितको विकास निर्माण र जनताका भावनालाई यहाँहरूले पुरा गर्नेतर्फ लाग्नु भएको छ, लाग्नुहुनेछ भन्ने कुरा मैले राखेँ। त्यसै गरी यो अहिलेको सन्दर्भमा यो जिल्ला समन्वय समितिको भूमिका हिजोको जिल्ला विकास समितिभन्दा केही परिवर्तन भएको छ, अलिकति चेन्ज भएको छ। हिजोको जिल्ला विकास समितिको जस्तो काम यसबाट हुने भएको छैन, अर्थात् जिल्ला समन्वय समितिको भूमिकामा परिवर्तन भएको कारणले गर्दा जुन कानुनी रूपले जिल्ला समन्वय समितिले समन्वयकारी भूमिका गर्ने, त्यसै गरी अनुगमनका कुराहरू र सरकारले, केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले दिएका केही नीति निर्देशन र जिम्मेवारी उहाँहरूमा रहेको, माथिल्लो निकाय, माथिल्लो सरकारमा रहेको नीति निर्माण तहले निर्णय गरे अनुसारका केही जिम्मेवारी, विशेष जिम्मेवारीहरू जिल्ला समन्वय समितिलाई दिएको अवस्था देखिन्छ।
प्रदेश सभा सदस्य माननीय श्री केशव पाण्डेज्यूलाई पनि छोटो शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्तिक मसान्तमा ती रकमको हामीले यो योजना बनायौँ भने यति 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 गऱ्यौँ भनेर मङ्सिरको पहिलो हप्तामा प्रदेश सरकारमा त्यसको रिपोर्ट पुर्याउनु भएन भने दोस्रो चौमासिक आउँदैन। अर्को दोस्रो चौमासिक किन आएन तपाईँ प्रश्न सोध्नु ठाउँ छैन। त्यसकारण तपाईँहरूलाई जति पनि सशक्त बजेट आएको छ, सशक्त बजेट आएको छ, त्यो बजेटको बारेमा यो कार्तिक महिनाभित्र खर्च तपाईँहरूले गरिसक्नु थाहा छ, तर कसरी खर्च गर्ने तपाईँको योजना के के हो, कम्तीमा त्यो प्रदेश सरकारमा अर्थ मन्त्रालयमा पठाउनु पर्यो। त्यस पछाडि मात्रै मङ्सिरमा तपाईँ दोस्रो चौमासिक पाउनुहुन्छ, नत्र पाउनुहुन्न। एक दोस्रो, तपाईँहरूलाई खबर भएको होला, अरू योजनाको बारेमा पनि प्रदेश सरकारले के भनेर खबर गरेको छ भने जुन सानातिना योजनाहरू छन् त्यसको लागि तिमी कम्तीमा यहाँ सम्झौता गर्न आऊ, सम्झौता गर्न नभए निवेदन दिन आऊ, पछि समिति बनाएर सम्झौता गर्न आऊ, तर त्यसको निम्ति प्रदेश सम्बन्धित मन्त्रालय तिमी आऊ भनेर खबर गरेको छ। मैले के के साथीहरूलाई खबर गरेको तपाईँ गइहाल्नुहोस् है भनेको छु, तर सम्बन्धित पालिकाहरूले त्यो तपाईँहरू सशक्त आएको बजेटमा होइन, अर्को प्रदेश सरकारबाट आएका बजेटहरूमा तिमीहरू जाऊ भनेर खबर गर्नु भएको छैन। जस्तो भन्नुहोस् न, उदाहरणको लागि यहाँ चन्द्रज्योति स्कुलमा संस्कृत स्कुलमा 20 लाख रुपियाँ छ।
अब फेरि यस दोस्रो नुवाकोट जिल्ला सभालाई शुभकामना प्रदान गरिदिनु हुन प्रतिनिधि सभा सदस्य माननीय बहादुर सिंह लामाज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
जिल्ला रहनुपर्छ, एउटा तीन तहको सरकार भए पनि जिल्लामा किनभने हाम्रो संरचनाहरू छ, त्यसले गर्दाखेरि जिल्ला हुनुपर्छ भन्दाखेरि धेरै झगडा पर्यो, धेरै लफडा पर्यो। बल्ल बल्ल यो समन्वय पनि धेरै बल जोड गरेर किन चाहियो समन्वय भन्ने साथीहरू पनि धेरै थिए र बल्ल बल्ल समन्वय भएको छ। आज समन्वयको आवश्यकता त अलिकति महसुस भएको जस्तो पनि लाग्यो, किनभने समन्वयकारी भूमिका त समन्वयमा हुनुपर्छ भन्ने कुरा आज महसुस पनि भयो। र जिल्लाका संरचनाहरू जुन संरचना छ, शिक्षादेखि लिएर हाम्रा चाहिँ धेरै संरचनाहरू छ। खानेपानी के अरे यहाँ डिभिजन थियो र सडक डिभिजनदेखि लिएर सबै डिभिजन कार्यालयहरू थियो र यहाँ चाहिँ धेरै कार्यालयहरू थियो। त्यो कार्यालयको संरक्षण कसले गर्ने र त्यो कोही ठाउँमा के अरे कुनै ठाउँ नभएर बनाउनु पर्ने, स्ट्रक्चर बनाउनु पर्ने, कार्यालय बनाउनु पर्ने अवस्था छ भने यहाँ भएको स्ट्रक्चरलाई कहाँ सदुपयोग गर्ने भन्ने कुरा केही ख्याल नगरिकन, अनुसन्धानै नगरिकन यो गरेको कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण हाम्रो चाहिँ यसमा खुस्केकै हो। हामीले भन्दाखेरि यो चाहिँ भन्नु के अरे यो बेकार हो, यो किन सङ्घीयतामा गइसकेपछि यो कहाँ जिल्ला रहन्छ, पहिलाकै संरचनाहरू फेरि पुनः के अरे ऊ पहिल्यै चाहिँ के अरे यो पुनर्सोच भयो र पुनर्सोचको चाहिँ के अरे आभास भयो भनेर चाहिँ साथीहरूले धेरै गराए। तर पनि हामीले जिल्ला समन्वय चाहिँ जसरी हुन्छ त्यति भए पनि टिकाएर राख्नुपर्छ, अधिकार नभए पनि एउटा समन्वय भूमिका राख्नुपर्छ। भोलि लफडा पर्ला, प्रदेशको झगडा पर्ला, स्थानीयको झगडा पर्ला र तीन तहको सरकारको बिचको चाहिँ द्वन्द्व हुनसक्छ। त्यसले गर्दा समन्वयकारी भूमिका खेल्नको लागि यो राख्नुपर्छ भनेर मान्यताको रूपमा 75 जिल्ला थियो, अहिले 77 जिल्ला भयो, 77 जिल्लामा अहिले समन्वय राखेको छ। त्यसले गर्दाखेरि समन्वयले चाहिँ के समन्वयकारी भूमिका खेलेको छ। र यो त भइहाल्यो। अब विकास निर्माणका कामहरूको विषयमा पनि अब प्रदेश र अहिले धेरै कुराहरू आयो। प्रदेश र स्थानीय तह र तीन तह सरकारको बिचको द्वन्द्वको बिच भयो र एउटाले एउटालाई अधिकार दिएको छैन भने एउटाले एउटा अधिकार दिने भनेर र बिचमा एकदम द्वन्द्व जस्तो देखियो।
अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा आइसकेको छ र प्रमुख अतिथिको मन्तव्यभन्दा अगाडि हामीले लगातार 90 घण्टा 2 मिनट प्रवचन गरेर विश्व कीर्तिमान राख्न सफल श्री अनन्तराम केसीज्यूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेकोले उहाँलाई प्रमुख अतिथिबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि प्रतिनिधि सभा सदस्य माननीय हितबहादुर तामाङज्यूलाई महत्त्वपूर्ण भनाइसहित शुभकामना प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले भनिराखेका छौँ कि हामी अहिले जुन खालको कार्यक्रम यहाँ आयोजना गरिरहेका छौँ या सम्पन्न हुने प्रक्रियामा यो गइसकेको छ र यसको अनुभवको बारेमा पनि हामीले कुरा राखिसकेका छौँ। यही स्तरको कार्यक्रम हिजो पनि आयोजना हुने गर्थ्यो र त्यसमा हामीले लिएका अनुभवहरू र अहिले यही स्तरको कार्यक्रमको आयोजना गरिरहेका छौँ र यहाँ बस्दै गर्दा हामीले गरेका अनुभूतिहरूको बारेमा यहाँ थुप्रै मान्यज्यूहरूले, वक्ता मित्रहरूले राखिसक्नु भएको छ। सरकारको पनि एक प्रकारले हामीले समग्रमा समीक्षा गरिसकेका छौँ। हिजो कस्तो थियो, के गर्ने भनेको थियो, अहिले के भइरहेको छ, किन भएन लगायतका यावत विषयहरू यहाँ उठिसकेका छन्।
हामी एक प्रकारले भन्ने हो भने चाहे त्यो सत्ता पक्षको होस् चाहे त्यो प्रतिपक्षको होस्, यहाँ बुझाइ र प्रस्तुतिमा खासै अन्तर देखिएको छैन। हामी सबैले उस्तो उस्तै खालको अनुभूति गरिरहेका छौँ, सबैले उस्तो उस्तै खालका प्रस्तुतिहरू गरिरहेका छौँ। सायद हामीले जुन संस्थाले अथवा जुन निकायले जुन उद्देश्यका साथ जस्तो खालको कार्यक्रम आयोजना गरेको छ त्यसको राम्रै अनुभूति हुने खालको भन्नाले हामी सत्तापक्ष पनि छैनौँ, हामी प्रतिपक्ष पनि छैनौँ, हामी एउटै मञ्चमा बसेर एउटै खालका अनुभूतिहरू, धारणाहरू, विचारहरू राखिरहेका छौँ। यो सायद हिजोका जिल्ला विकास समितिको आयोजनामा हुने कार्यक्रम र आजको यो जिल्ला समन्वय समितिको आयोजनामा भएको कार्यक्रमको यो अलग र मौलिक खालको विशेषता हो भन्ने मलाई लागिरहेको छ। वास्तवमा हामीले चाहेका पनि त्यही हो। हामी राजनीतिक हिसाबले, आस्थाको हिसाबले, राजनीतिक पार्टीले लिएको नीति, कार्यक्रम र उद्देश्यको हिसाबले थोरै हामी अलग छौँ, त्यही पनि धेरै अलग होइन, थोरै मात्रै अलग छ।
अतिथि एवं प्रतिनिधि सभा सदस्य माननीय हितबहादुर तामाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको यस दोस्रो जिल्ला सभाको कार्यक्रमको लागि उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि बेलकोटगढी नगरपालिकाको प्रमुख र राजेन्द्र रमण खनालज्यूलाई धन्यवाद प्रकट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै कुरा आइसकेको छ र बहुत सान्दर्भिक ढङ्गबाट अन्तिममा शुभकामना मन्तव्य, धन्यवाद मन्तव्य दिनका लागि जुन समय यस सभाका सभापति एवं जिल्ला समन्वय समितिका संयोजक ज्यूले उपलब्ध गराउनुभयो, उहाँलाई विशेष प्रकारको पुनः धन्यवाद बेलकोटगढी जनता र मेरो तर्फबाट भन्न चाहन्छु। र यो समग्रमा बहुत सान्दर्भिक छ। संविधानले प्रदत्त गरेका अधिकारलाई कार्यान्वयन गराउने दिशामा समन्वयकारी र अनुगमनको भूमिका जुन निर्दिष्ट गरेका अधिकार छ त्यसलाई प्रयोग गर्ने कुरामा जसरी अहिले अगाडि बढ्नुभएको छ, त्यसै गरी भोलिको दिनमा यसलाई कार्यादेशतिर नलगिकन संविधानले अङ्गीकार गरेका कुरालाई मात्र अगाडि बढाएर अगाडि बढ्नका निम्ति पनि हामी विश्वासिलो वातावरण बनोस् भन्ने कुरा पनि हाम्रो माग रहेको छ। समग्रमा जति जति संविधानले अहिले धेरै कुरा उठेको छ, म प्रमुख अतिथिज्यू पूर्व मन्त्री पनि हुनुहुन्छ माननीय सांसद हितबहादुरज्यूको अगाडि के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हामी हिजोको परिपाटीमा एउटा परिस्थिति थियो, त्यो परिस्थितिबाट हामी भिन्न ढङ्गबाट अगाडि बढेका छौँ हामी स्थानीय तह। र अहिले देशमा संविधानले प्रदत्त गरेका अधिकारले चाहिँ तीन तहको सरकार स्वीकार गरिसकेको अवस्थामा हिजोको पूर्व मन्त्रीहरूको पालामा बिगारिएका कुराहरूलाई अहिले ल्याएर जोडेर यसलाई गलत ढङ्गको व्याख्या स्थानीय तहको प्रमुख बाउको प्रमुखबाट वडा अध्यक्षज्यूबाट आउनु हुँदैन। हामीले नगरे कसले गर्ने, हामीले नबनाए कसले बनाउने भन्ने खालको निर्विकल्प एउटै धारणा लिएर हामी स्थानीय तहका जनप्रतिनिधिहरू लाग्नुपर्छ। र यो अन्तिममा म तपाईँहरूलाई यो सभ्य र भव्य भएको यस कार्यक्रमको सफलताको कामना गर्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
आज यो गरिमामय ऐतिहासिक दोस्रो जिल्ला सभा करिब करिब अन्तिम चरणमा आइसकेको छ। यसमा तपाईहरूले आफ्नो अमूल्य समयलाई यस साथ दिएर यहाँ तपाईहरू धैर्य धारण गरी बसिदिनु भएकोमा विशेष धन्यवाद दिँदै यस कार्यक्रम सञ्चालनको क्रममा विविध त्रुटिहरू हुन पुगेको हुन सक्छ, त्यसलाई क्षमा माग्दै र कोही कसैलाई चाहिँ को मर्दनमा समस्या परेको त्यसमा मैले केही हानि गरेको हुनसक्छ, त्यसलाई म व्यक्तिगत रूपमा क्षमा माग्दै यस कार्यक्रमको धन्यवाद ज्ञापन सहित उद्घाटन सत्रको समापन गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
यो नुवाकोट जिल्लाको जिल्ला समन्वय समिति जिल्ला सभा सम्पन्न गर्नको निमित्त आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउनु हुने, हामीलाई निर्माणको बेलामा विभिन्न राय सल्लाह र सुझाव दिनुहुने र विभिन्न सङ्घ संस्था सबै पक्ष र हाम्रा माननीय सांसदज्यूहरू, हाम्रा 12वटा स्थानीय तहका गाउँपालिका नगरपालिकाको प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, सबै सम्बन्धित पक्षले जसले यो दोस्रो जिल्ला सभालाई भव्य र सभ्य तरिकाबाट संविधानको मूल मर्म र भावनालाई विपरीत नजाने गरी बनाइएको नीति तथा कार्यक्रमहरू बनाउन जसले सहयोग गर्नुभयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी समन्वयात्मक सङ्घीयता, मैले भन्ने गरेको छु, समन्वयात्मक सङ्घीयता अनुसार नै हामी अगाडि बढ्नुपर्छ। हामी इतिहासको अत्यन्त महत्त्वपूर्ण अवस्थामा छौँ। हामीले नयाँ प्रयोगको परिपालना हामीले गरिरहनु परेको छ र हामी नेतृत्वले सबैले अब यसलाई जसरी हुन्छ हामीले हाम्रो स्थानीय तह, प्रदेश र सङ्घीय सरकार र आफ्नो जिम्मेवारी जुन संविधानले दिएको छ यसलाई कुनै पनि किसिमबाट तोडमोड मतोड नहुने गरी, कुनै कसैको अधिकारमाथि हस्तक्षेप नहुने गरी आफ्नो भूमिकालाई बलियो बनाउँदै, आफ्नो भूमिकालाई प्रभावकारी बनाउँदै हामी सबै अगाडि बढ्नेछौँ र नुवाकोट जिल्लालाई सम्पन्न नुवाकोट, समृद्ध नुवाकोट, मिलेको नुवाकोट, एकता भएको नुवाकोट, सबैको भावना एक भएको नुवाकोट बनाएर जाने भन्ने प्रण गर्दै र भोलि कुनै पनि विषयहरूमा कुनै पनि किसिमको प्रदेश, सङ्घ र स्थानीय तह बिचको कुनै पनि विषयमा आफूले पाएको भूमिका, समन्वयकारी भूमिका र सहजीकरणको भूमिका इमान्दारी नै बाचा गर्दै म यो आज जसरी हाम्रो जिल्ला सभामा आफ्नो अमूल्य समयलाई पनि थाती राखी यो कार्यक्रमलाई सम्बोधन गर्न आइपुग्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यसै गरी प्रदेश सभाका मान्यज्यूहरू, हाम्रा 12वटा स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू सबैलाई हाम्रो तर्फबाट, जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै अबका दिनमा हामी सबैजना सहकार्य र सहमतिका साथ र सहअस्तित्वलाई स्वीकार गर्दै अगाडि बढ्ने प्रण गर्दै आजको यो दोस्रो जिल्ला सभाको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।